अदालतमा विचाराधीन मुद्दा छ। मैले हिजै बोलेको छु, पार्लियामेन्ट फिर्ता भयो भने पनि हामी पार्लियामेन्टमा भाग लिन्छौँ, चुनाव भने चुनाव भाग दिनु। सबभन्दा ठुलो अदालत त जनतै हो नि, त्यो ठुलो अदालत के छ? जनतामा जहाँ भाग्ने। तर पार्लियामेन्ट फिर्ता भयो भने असंवैधानिक कदम भनेर पास गरेको छु। पार्लियामेन्ट अदालतमा मुद्दा छ, अनि आन्दोलनबाट अदालतलाई मनाउने भने भोलि ठुलो जति ठुलो आन्दोलन गर्छ त्यही पार्टी भएन नि। अब हत्या गरोस्, मारोस्, यो गरोस्। हाम्रो पार्टीको पनि नीति हो यो, सबजुडिस केस भन्छ। विचाराधीन मुद्दामा हामीले बोल्नु हुँदैन भन्ने हाम्रो त पार्टीको परेको त्यो डेमोक्रेटिक। त त्यस कारण चाहिँ नि असंवैधानिक काम गर्यो भनेर पास गर्ने मेरो अध्यक्ष पास आएन, भोलि असंवैधानिक कदम हो भनेर। तर मुद्दा विचाराधीन छ। पार्लियामेन्ट फिर्ता गऱ्यो भने ठिक छ, हामीले असंवैधानिक भने हामी जिती भयो। अब चुनाव भइहाल्यो भने अनि त्यो चुनाव गर्न पाउनु, चुनाव भाग लिनु भन्नु मिल्छ। अहिले जन्मसँग भाग लिए मान्छे हामी त छ पञ्चायत कालमा पनि। अहिले कसो यहाँ ओली राजा भइसकेको छ नि त। त्यस कारण कुरो के भने अहिले चाहिँ यस्तो बेलामा हाम्रा सबै पार्टी खुसी भइरहेको छ आफूले, ओहो कस्तो भन्नु म त गाउँठाउँबाट चुनाव गराउनु, चुनाव चुनाव गराउनु भने भनेपछि ठाउँ ठाउँबाट फोन आएको आयो, फोन आएको। म त पार्लियामेन्ट छु नि, मेरो त पदवी गयो नि त्यसो हिसाबले त। तर मैले आफ्नो पद हेर्ने कि पार्टीका साथीको ध्यान राख्ने। त्यस कारण चाहिँ कुरो के छ भने हामी डेमोक्रेटिक पार्टी हो, अदालतमा विचाराधीन मुद्दामा हामी चाहिँ त्यो कुनै किसिमको हामीले हस्तक्षेप गर्नु हुँदैन, दबाब दिनु हुँदैन। र असंवैधानिक कदम गरेकै हो ओलीले, साइड बाई साइड पार्लियामेन्ट फिर्ता भयो भने हामी त्यसमा जाने हो। असंवैधानिक कदम सहरै छ होइन, कदम गर्दा चुनाव गराइदियो भने पनि अब यो के भन्छ नौसिङ नौ नौ के अरे के भन्छ कानुनका नौसिङ भन्छ नि कानुनका यो अब अदालतले त्यसै अदालतले कसै गर्ला त्यो। त्यस कारण चाहिँ अब यो चाहिँ अदालतको निर्णयलाई हामी पर्खौँ। आन्दोलनमा देशमा छौँ, गएकै छौँ। अदालतको निर्णयमा चाहिँ पार्लियामेन्ट फिर्ता भयो भने असंवैधानिक कदम भने अब राम्रो भइहाल्यो। फिर्ता भएर चुनाव भयो भनेदेखिलाई चुनाव हामी चुनाव लड्दैनौँ भन्ने हिसाबले बरु हामी चाहिँ निष्पक्ष चुनावको लागि गर्नुपर्छ। चुनाव निष्पक्षताको विज्ञान गराउनुपर्छ हामीले। त्यस कारण त्यस्तो भएर जानुपर्छ। अब धेरै कुरा गर्ने काम छैन। आजको बेला सूर्यबाबु छैन यो विषयमा तपाईँले वास्तवमा धेरै ठुलो योगदान गर्नुभयो, डाक्टर साहब गरेर। अब कतिले कङ्करहरू भन्छन्, अब हाम्रो उताको राज्य खायो हो नि साल त्यसो भन्ने हो नि त। हामीले के गर्नु भन्दैछु त, कतिले कङ्करहरू भन्नु सक्छ नि यार, कुनै लिम्बुवाले हाम्रो राज्य खायो भन्दै बिचरा त्यस्तो कुरा नगरौँ न। अब पाल्पै खाइदियो भने खाइदियो भन्छ नि त्यो। त्यस यस्तो कुरा गरिदियो भने कङ्करको रूपमा पनि लिन सक्छ नि। हेर्नुहोस्, अब यसलाई एकीकरण रूपमा पनि लिन सकिन्छ। त्यस कारण चाहिँ के छ भने हामीहरूले चाहिँ है एउटा साँच्चीकै भने एउटा मेचीदेखि कालीसम्म महाकालीसम्म चाहिँ सिमाना बनाएर कमसेकम एउटा संस्कृति भएको नेपाललाई जोडेको छ, एउटा भाषा भेषको कुरा जोडेको छ। यसमा ठुलो योगदान छ, तर अहिले बनाउन सकिँदैन।